नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिबाणी धिताल। सुरु गरौं प्रमुख समाचारबाट। अध्यागमनका 9 अधिकृत सहित 22 जना विरुद्ध मानव तस्करी गरेको कसुरमा मुद्दा दर्ता। अध्यागमनका कर्मचारीहरूको संलग्नता रहेको प्रहरीको अनुसन्धान। अमेरिकाको डिबी परेपछि नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी आवेदन दिने 10 जना पक्राउ। लिखित सम्बन्धी कसुरमा अनुसन्धान तथा कारबाही गर्ने तयारी। सत्तारूढ दल नेपाली कंग्रेस संसदीय दलको बैठक शुक्रबार बस्दै हिउँदे अधिवेशनमा प्रस्तुत गर्ने विधेयकको बारेमा गम्भीर छलफल हुने। वेस्ट बैंकमा हिंसा भड्काएको आरोपमा अमेरिकाले लगायो 4 जना इजरायलीमाथि प्रतिबन्ध। वित्तीय कारोबारसँगै प्रवेशाज्ञामा पनि कडाई। र आईसीसी अन्डर 19 क्रिकेट विश्वकपको सुपर सिक्समा आज नेपालले भारतको सामना गर्दै भारतलाई हराउन सके नेपालको मनोबल उच्च हुने। प्राइम समाचार अब विस्तारमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसाका नाममा हुने मानव तस्करीमा संलग्न विरुद्ध मुद्दा दर्ता भएको छ। प्रहरी प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 9 अध्यागमन अधिकृत सहित 22 जना विरुद्ध लिखित कृत्य र संगठित अपराध सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको हो। सरकारी कागजात किर्ते गरी संगठित रूपमा भिजिट भिसामा मानव तस्करी गरेको भन्दै अध्यागमन अधिकृतहरू ताराबहादुर कुँवर, कुशल बराल, शैलेन्द्र ढकाल, विमल पौडेल, विष्णुप्रसाद अर्याल, विकास डंगोल, पीताम्बर रिमाल, सुजन फागो लिम्बू र नरवीर खड्का सहित 22 जना विरुद्ध मुद्दा दर्ता भएको हो। त्यस्तै गीता शाह, सरोज कुमार यादव, पदम लामा, मनोज तामाङ, रामप्रसाद भण्डारी, दिनेश गेवाली, रबिन अर्याल, विनोद कार्की, कौशिला मगर, लक्ष्मी राई र रिता दमाई विरुद्ध समेत मुद्दा दर्ता भएको छ। ट्राभल एजेन्सी मार्फत रकम लिएर नक्कली कागजात बनाउनेदेखि विमानस्थलबाट बाहिर पठाउने प्रक्रियामा अध्यागमनका कर्मचारीहरूको संलग्नता रहेको प्रहरी अनुसन्धानबाट खुलेको थियो। गत मङ्सिर 18 गते अध्यागमन अधिकृत नरवीर खड्कालाई सरकारी कागज किर्ते गरी मानव तस्करी गर्ने गिरोहसँग संलग्न रहेको आरोपमा अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको थियो। पछिल्लो समय रोजगारीको प्रलोभन देखाएर मानव तस्करी बढ्न थालेपछि सरकारले भिजिट भिसाको यसअघिको 17 बुँदे प्रावधान खारेज गर्दै नयाँ व्यवस्था कार्यान्वयनमा ल्याएको छ। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी अमेरिकाका लागि आवेदन दिने 10 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले अमेरिकी दूतावासको समन्वयमा 10 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा डिबी परेकाहरू समेत रहेको प्रहरीले जनाएको छ। प्रहरीले सञ्जय महर्जन, भगवती उप्रेती, रोना गुरुङ, सुमन ढकाल, विवेक उपाध्याय, सक्षम अर्याल, सुरज अधिकारी, अशोक श्रेष्ठ, पुरुषोत्तम मल्लिक र स्वर्णिम दाहाललाई पक्राउ गरेको हो। अघिल्लो वर्ष सन् 2023 का लागि डिबी परेकाहरूले नक्कली शैक्षिक प्रमाणपत्र पेश गर्न थालेपछि अमेरिकी दूतावासले प्रहरीलाई खबर गरेको थियो। भिजा आवेदनका लागि उनीहरूले एसएलसी र +2 कक्षा 12 कक्षाको नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। उनीहरूमाथि मुलुकी अपराध संहिता 2074 को परिच्छेद 25 को लिखित सम्बन्धी कसुरमा थप अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर टेकु काठमाडौँ पठाइएको छ। विशेष अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 दिनको अन्तरमा गरेका दुईवटा फैसलामाथि प्रश्न तेर्स्याएको छ। विशेष अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको अनुसन्धानमा शङ्का रहेको औल्याउँदै निर्देशनात्मक आदेश गरेको हो। अख्तियारले प्रतिवादी बनाएर लगेका हकमा फैसला गर्दै विशेषले संलग्न देखिए जतिलाई कारवाहीको दायरामा नल्याएको ठहरसहित उनीहरूमाथि पनि अनुसन्धान र अभियोजन गर्न आदेश दिएको हो। यी दुईवटै आदेश सरकारी जग्गा व्यक्तिका नाममा ल्याइएको मुद्दामा भएको छ। दुईवटै फैसलामा विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर संलग्न रहेका छन्।
कुँवर सहित तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले माघ 15 गते ललितपुरको एक घटनामा यस्तै फैसला गरेको थियो। खोलाको सार्वजनिक जग्गा व्यक्तिको नाममा ल्याएको देखिएपछि त्यसरी ल्याइएको 5 रोपनी 9 आना जग्गा जफत गर्न फैसला भएको थियो। प्रतिवादी बनाइएका 7 जनालाई दोषी ठहर गर्दै जरिवाना पनि गरिएको छ। तर जग्गाको बर्ड कायम गर्ने निर्णयमा संलग्न सरकारी कर्मचारीलाई भने उन्मुक्ति दिन खोजिएको भन्दै विशेषले उनीहरूका हकमा पनि पुनः अनुसन्धान गरी आवश्यक कारवाही अघि बढाउन अख्तियारका नाममा निर्देशनात्मक आदेश गरेको थियो। शुक्रबार कुँवर, राई र श्रेष्ठकै इजलासले रूपन्देहीमा भएको सरकारी जग्गा व्यक्तिका नाममा ल्याइएको घटनामा फैसला गर्दै प्रतिवादी बनाइएका नापी अधिकृत, सर्वेक्षक र जग्गा धनीलाई दोषी ठहर गरेको छ। तर बर्ड कायम गर्ने निर्णयमा संलग्न सरकारी कर्मचारीलाई अनुसन्धानको दायरामा नल्याइएको भन्दै विशेषले उनीहरूका हकमा पनि कारबाहीको प्रक्रिया अगाडि बढाएर मुद्दा चलाउन निर्देशनात्मक आदेश दिएको छ। पश्चिम नवलपरासीको सुनवलमा बस र टिप्पर ठोकिँदा 17 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 11 जना अस्पतालमा उपचाररत छन्। तीमध्ये एकजनाको अवस्था गम्भीर रहेको छ। अन्य 6 जना भने उपचारपछि डिस्चार्ज भइसकेका छन्। काठमाडौँबाट बाजुरा जाँदै गरेको सुपप्र 01001 ख 3480 नम्बरको रात्रि बस र बुटवलबाट सुनवलतर्फ आउँदै गरेको लु 2 ख 1696 नम्बरको टिप्पर गैराती सुनवल 4 स्थित गैरे पेट्रोल पम्प नजिकै अलकत्रे डाँडा भन्ने स्थानमा ठोक्किएर दुर्घटनाग्रस्त भएको हो। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका अनुसार बसमा सवार 35 जना मध्ये चालकसहित 17 जना घाइते भएका हुन्। घाइतेहरूको देवदत्त मेडिकल कलेज भलुही र लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचार भइरहेको छ। टिप्पर चालक सुनवल 10 गैडाखाल बस्ने अन्दाजी 28 वर्षीय सुनिल दर्जी प्रहरी नियन्त्रणमा छन्। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। यति बेला देशको पहाडी भूभागमा आंशिक बदली रहेको छ भने बाँकी भूभागको मौसम मुख्यतया सफा छ। देशका तराईका थोरै स्थानहरूमा भने होसु तथा कुहिरो लागेको छ। आज दिउँसो कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा मौसम आंशिकदेखि साधारणतया बदलिरहने र बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा फाटफुटदेखि हल्का वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। यस्तै आज राति कोशी, बागमती, गण्डकी, कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहने समेत महाशाखाले जनाएको छ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा फाटफुटदेखि हल्का वर्षाको सम्भावना रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। प्राइम समाचार जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ दल नेपाली कंग्रेस संसदीय दलको बैठक शुक्रबार बस्दैछ। बैठक शुक्रबार दिउँसो 2 बजे संघीय संसद भवनमा बस्न लागेको हो। बैठकमा आगामी सोमबारदेखि सुरु हुने हिउँदे अधिवेशनमा कसरी प्रस्तुत हुने भन्ने बारे छलफल हुने बताइएको छ। संसदमा जतिसक्दो धेरै विधेयक प्रस्तुत गर्ने र त्यसलाई अगाडि बढाउनका लागि पार्टीका तर्फबाट सांसदले निर्वाह गर्नुपर्ने भूमिकाका बारेमा छलफल हुने प्रमुख सचेतक रमेश लेखकले जानकारी गराए। हिउँदे अधिवेशन सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले माघ 22 गते अपराह्न 4 बजे आह्वान गरेका छन्। अब बाँकी प्रसङ्ग।
मन्त्रालय, अन्तर मन्त्रालय, संघ र प्रदेशबीच भएका गम्भीर प्रकृतिका समस्या समाधान गर्न राष्ट्रिय विकास समस्या समाधान समितिको व्यवस्था गरिएको छ। विकासमा हुने अवरोध फुकाउँदै तथा कानूनमा भएका समस्याको समाधान गर्न समितिको बैठक नियमित बस्नुपर्ने हो। तर विकास निर्माणमा बाधा पुगेका अनेकौं समस्या भए पनि प्रधानमन्त्री प्रचण्डले समितिको बैठक नबोलाउँदा विकास निर्माणमा थप असर परेको छ।
संविधानले तीन तहको सरकारको व्यवस्था गरेको छ। संघ, प्रदेश र स्थानीय सरकारबीचको समन्वयबाट जनसरकारका काम प्रभावकारी हुन्छन्। विकास सम्बन्धी नीति, योजना, कार्यक्रम तथा आयोजनाको प्रगति, समीक्षा र समस्याको समाधान गर्न प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक बस्ने व्यवस्था छ। तर अनेकौं समस्या भए पनि प्रधानमन्त्री प्रचण्डले समितिको बैठक बोलाएका छैनन्। भाषणमा प्रधानमन्त्री प्रचण्डले विकास र समृद्धि सरकारको प्रमुख प्राथमिकता भएको भन्न भुल्दैनन्। तर राष्ट्रिय अनुगमन तथा मूल्याङ्कन दिग्दर्शन 2075ले समितिको बैठक चौमासिकमा एक पटक बस्ने गरी वर्षमा कम्तीमा 3 पटक बस्नुपर्ने व्यवस्था गरेको छ। गत भदौ 11 गते बसेको समितिको बैठकले मूल्याङ्कन अनुगमनलाई तीव्रता दिने प्रधानमन्त्रीको निर्देशन बाहेक केही गर्न सकेको थिएन। अहिले पनि समाधान गर्नुपर्ने अनेकौं विषय भए पनि त्यतातिर प्रधानमन्त्री प्रचण्डको ध्यान जान सकेको छैन। संविधानको धारा 234ले संघ, प्रदेश तथा स्थानीय तहको समस्या समाधान गर्न तथा विवाद मिलाउन अन्तर्प्रदेश परिषदको व्यवस्था समेत गरेको छ। तर अन्तर्प्रदेश परिषदको बैठक समेत बस्ने अवस्था छैन। संघीय सरकारले प्रदेशलाई सुचारू गर्ने कर्मचारी समायोजन विधेयक, नेपाल प्रहरीको समायोजन विधेयक लगायत दर्जन विधेयक तर्जुमा गरिदिएको छैन। राजनीतिक भागबण्डा तथा आन्तरिक खिचतानी मिलाउनमा मात्र प्रधानमन्त्री प्रचण्डको ध्यान छ, जसका कारण विकासका बाधा फुकाउन चाल्नुपर्ने कदमका बारेमा समेत प्रधानमन्त्री प्रचण्ड बेखबर जस्तै देखिएका छन्।
प्रधानमन्त्रीको कार्यालयमा पुग्न साथै ल यस यस किसिमबाट गर्ने भन्ने किसिमबाट पनि त्यो अड्काउ चाहिँ फुकाउन सकिने अवस्था आउँछ। खालि यो त के भने सबै मन्त्रालयहरूको संयुक्त रूपले परेका समस्याहरू त्यहाँ ल्याउने र तत्कालै छलफल गरेर यसो यसो गर्ने भनेर निर्देशन दिनुको लागि राष्ट्रिय समस्या विकास समस्या समाधान समिति त्यो रेगुलरली भनौँ न 3-3 महिनामा भइदिन सकेको खण्डमा धेरै सजिलोसँग सरकार चले जस्तो, विकास निर्माणको निमित्त चिन्ता गरे जस्तो र जनताहरूले पनि समयमा नै हामीले नतिजा पाउन सक्छौँ भन्ने आशा गर्ने अवस्था चाहिँ हुन्थ्यो।
तिनै तहका सरकारलाई परेको समस्या समाधान गर्न कानुन संशोधन गर्नुपर्ने, समन्वय गर्नुपर्ने, विकासको सुरक्षा मापदण्ड तय गर्नुपर्ने, जग्गा अधिकरण, औद्योगिक क्षेत्रको विकास लगायत अनेकौं विषयका समस्या समाधान गर्नुपर्ने अवस्था छ।
सरकारले के सिक्नुपर्छ भनेदेखि के हुन् त यी समस्या, समस्याका चाङ विभिन्न अध्ययन राष्ट्रिय योजनाले गरेका विभिन्न टिमले गरेका अध्ययनका चाङ राखेका छन्, तिनै खोलेर एक एक किसिमले संसदमा लानुपर्नेलाई संसदमा लगेर, क्याबिनेटबाट गर्नुपर्नेलाई क्याबिनेटबाट, मन्त्री स्तरबाट गर्नुपर्ने मन्त्री स्तरबाट गरेर समन्वय गर्न सक्ने संरचना, अनावश्यक संरचनाहरू खारेज गरेर जानुको सट्टा आवश्यक साधन स्रोत, नीतिगत अप्ठ्यारा, समन्वयका अप्ठ्यारा, क्षमताका अप्ठ्यारा नफुकाएर यिनी लागत पनि बढिरहेको छ, समय पनि बढिरहेको छ, त्यसबाट फाइदा लिन हामीले सकिरहेका छैनौँ।
विकास नीति तथा योजना कार्यक्रम लगायत पूर्वाधार विकास लगायतका अनेकौं विषयमा छलफल गर्ने र समाधान निकाल्ने थलोको रूपमा रहँदै आएको समितिको बैठक बोलाउन प्रधानमन्त्रीको ध्यान पुग्न नसक्दा समस्या जहाँका त्यहीँ छन्। यस्तो अवस्थामा राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक बोलाउनु पर्ने आवाज उठेको छ। संघीयतालाई कार्यान्वयन गर्न कतिपय व्यवस्थापकीय र कानुनी प्रावधान बाँकी नै रहेका छन्। विकास निर्माणलाई तीव्रता दिन र संघीयता कार्यान्वयन गर्न संघीय सरकार गम्भीर नभएको आवाज पनि उठेको छ।
मकवानपुरको थाहा नगरपालिकाको दामन तथा सिमभञ्ज्याङसँगै काठमाडौँको चन्द्रागिरी डाँडा क्षेत्रमा हिमपात भएको छ। दामन सिमभञ्ज्याङ क्षेत्रमा हिमपात भएपछि स्थानीय किसान, होटल व्यवसायी खुसी भएका छन्। दामन सिमभञ्ज्याङसँगै चन्द्रागिरी डाँडा स्थित भालेश्वर मन्दिर पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण स्थानको रूपमा लिने गरिन्छ। सिमभञ्ज्याङ क्षेत्रमा बिहिबार साँझदेखि हिमपात सुरु भएको हो। थप हिमपात भए त्रिभुवन राजपथ अवरुद्ध हुने सम्भावना रहेको इलाका प्रहरी कार्यालय सिमभञ्ज्याङले जनाएको छ। दामन सिमभञ्ज्याङ क्षेत्रबाट हिम श्रृङ्खला समेत अवलोकन गर्न सकिन्छ। पछिल्लो समय थानकोटबाट चन्द्रागिरी हुँदै चेतलाङ, कुलेखानी, मार्खो, वज्रबाराहे, टिस्टुङ, पालुङबाट दामन, सिमभञ्ज्याङसम्म साइकलमा यात्रा गर्नेहरूको संख्या बढ्दै गएको छ। यस्तै चन्द्रागिरीमा पनि बिहिबार साँझपख हल्का हिमपात भएको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अध्यागमनका 9 अधिकृत सहित 22 जना विरुद्ध मानव तस्करी गरेको कसुरमा मुद्दा दर्ता। अध्यागमनका कर्मचारीहरूको संलग्नता रहेको प्रहरीको अनुसन्धान। अमेरिकाको डिबी परेपछि नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी आवेदन दिने 10 जना पक्राउ। लिखित सम्बन्धी कसुरमा अनुसन्धान तथा कारबाही गर्ने तयारी। सत्तारूढ दल नेपाली कंग्रेस संसदीय दलको बैठक शुक्रबार बस्दै हिउँदे अधिवेशनमा प्रस्तुत गर्ने विधेयकको बारेमा गम्भीर छलफल। वेस्ट बैंकमा हिंसा भड्काएको आरोपमा अमेरिकाले लगायो 4 जना इजरायलीमाथि प्रतिबन्ध। वित्तीय कारोबारसँगै प्रवेशाज्ञामा पनि कडाई। र आइसिसी अन्डर-19 क्रिकेट विश्वकपको सुपर सिक्समा आज नेपालले भारतको सामना गर्दै भारतलाई हराउन सके नेपालको मनोबल उच्च हुने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।